नि झार त यो चाहिँ निनीहरूको, हाम्रो है माथिको निनीको। ल साथीहरू, हामीले चाहिँ मललाई अंश बन्द गरी वरिपरि लगाउन जाँदैछौँ। हाम्रो मामाले चाहिँ लगाउन पनि थालिसक्नुभयो। तल्लो तल्लो गरादेखि हान्दै आउँछु मामा म। साथीहरू, यो चाहिँ हाम्रो खला गरा है। यहाँदेखि यस्तो यस्तो अनि यस्तो अनि यस्तो यस्तो आएको छ नि। यो चाहिँ हाम्रो खला गरा हो। तर यो खला गराको बिचमा चाहिँ पस्नु हुँदैन, त्यही भएर कुनाको ढुङ्गामा चढेर म चाहिँ पुरा के पारी खोलालाई ढुङ्गा हानेको जस्तो तरिकाले हानिरहेको छु। तोरी भेट्दैन नि त, छेउदेखि यहाँ छेउदेखि पल्लो छेउसम्म पनि पुऱ्याउनु सक्दिनँ नि त। मारी ढुङ्गा हानेको पाराले मल चाहिँ छरिरहेको छु है। ए हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार अनि सेवाके हजुरहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। नयाँ दिनको सुरुवात भए सँगसँगै आजको डेली भ्लग पनि सुरु भइसकेको छ। को कतिजनाले हेर्दै हुनुहुन्छ हजुरहरू सबैजनालाई welcome to my channel है। अनि आज चाहिँ नयाँ दिनको सुरुवात भइसक्यो। नयाँ दिनको सुरुवात भए सँगसँगै हाम्रो नयाँ काम पनि आइसकेको छ। अनि आज चाहिँ म यसो यहाँ अलैँचीको छेउमा आएर भिडियो स्टार्ट गर्दैछु। यस्तो अलैँचीको भाइब दिन्छ नि त अलैँची गाउँमा भएको। अनि हेर्नु न यस्तो छ नि त। अनि गाउँमा हाम्रो माथि गाउँमा नि यस्तै छ, पछि देखाउने नै छौँ। अब चाहिँ ढिला नगरी हामी चाहिँ नयाँ काम भने नि त अघि, अब चाहिँ खेतमा मल लाउनु जानुपर्ने छ हाम्रो धानमा। अनि यहाँ चाहिँ हाम्रो मल छ, म चाहिँ मल बोकेको छु। आज चाहिँ खेतमा मल लाउनु चाहिँ मामा र म जाँदैछौँ। मामा चाहिँ अगाडि गइसक्नुभयो, म पनि अब जान्छु ढिला नगरी। अनि साथीहरू, आजको भिडियो के हुन्छ कसो हुन्छ थाहा पाउनुको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नुपर्छ। त्यही भएर भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि नयाँ साथी जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक अनि आफ्नो मनमा लागेको कुरा कमेन्ट बक्समा खुलेर लेखिदिनु होला है त। अनि आजको मौसम चाहिँ एकदम कडक छ है, वरिपरि बादलै बादल लागिरहेको छ। यस्तो बेला चाहिँ डुम्म केही देखिँदैन टाढोको कुरा। त्यही साथीहरू, अब चाहिँ ढिला नगरी हामी सरासर जान्छौँ, खेतमा भेटौँ है त। लु हामी मामा पनि खेत आइपुग्यौँ है। पानी नभएर चाहिँ खेतहरू अहिले चाहिँ घाम निस्केकै छैन, त्यही भएर बादलहरू हटेको छैन। झारहरू धेरै छन् यसपालि खेतमा। आमामामा, रोप्ने बेलामा कम्ती गाह्रो भएको थियो त। बाटोहरूको हालत यस्तो छ खेतमा। अब चाहिँ हाम्रो मामाले सबै खेतमा मल लाउनु पर्ने हुन्छ हाम्रो जतिमा। नि झार त यो चाहिँ निनीहरूको, हाम्रो है माथिको निनीको। यो पनि त्यही ल्याउनु कि मामा?
कहाँ त्यहाँ? त्यहाँ चिसो।
यो चाहिँ चिनी मल हो, खासमा त नलाउनु भन्छ, तर पहिल्यैदेखि लाउँदै आएकोले गर्दाखेरि फेरि नलाउँदाखेरि पनि धान फल्दैन, त्यही भएर हामी पनि लाउन आँटेको। दुईवटा खाएको क्या हो नि मामा प्लास्टिक।
यो चाहिँ यहाँ गरौँ न यसो है।
हुन्छ। यो चाहिँ केमा लाउने हो मामा?
यो त अब घरै लानु होला नि त। यो त यसरी मर्छ भन्छ।
धान?
यो त माटो मात्रै आयो।
तर यो त ऊ बढाउनु होइन मामा, यस्तो बोट बढाउनुको लागि नि।
यो दुइटै बोट बढाउनु लाग्यो कि यो चाहिँ त्यो चाहिँ हिलोमा हाल्ने।
ए ए अँ अँ साँच्ची नै त्यो धान रोप्दाखेरि।
यो चाहिँ रोप्यो, यो गोडेर हाल्ने।
ल साथीहरू, हामीले चाहिँ मललाई अंश बन्द गरी वरिपरि लगाउन जाँदैछौँ। हाम्रो मामाले चाहिँ लगाउन पनि थालिसक्नुभयो। तल्लो तल्लो गरादेखि हान्दै आउँछु मामा म। यो चिनी मल चाहिँ खासमा यो बोट बढाउनुको लागि लाउने हो नि त। बोट चाहिँ हाम्रो एकदम कमजोर छ, किन भन्दाखेरि भनिसक्यौँ कति धेरै भन्नु, त्यो रोप्दाखेरि चाहिँ पानी नभएको कारणले गर्दा बोट पनि खासै मौलाउन सकेन। त्यही भएर यो लगाएपछि चाहिँ थोरै थोरै भए पनि बोट निस्किन्छ भन्ने सुनेको सुने। यहाँदेखि यता मामा, म त अलिक ठुलोमा पनि पो लगाइदिएँ, मल नभएर पनि हो। अनि यहाँ चाहिँ गोरुको कटेरादेखि उँधो झरेर अलिअलि छ, अनि यता चाहिँ अलिक छैन नि त। अब यहाँदेखि हान्दै हान्दै यता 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 हान्दै हामी उता जान्छौँ। त्यही साथीहरू, अब धेरै भिडियो बनाउनु चाहिँ पाइँदैन। अब यो चाहिँ मल बोकेर एउटा हातले मल बोकेर एउटा हातले हान्दै हिँड्नुपर्छ। त्यही भएर अहिले चाहिँ मैले भिडियोलाई यहीँनिर राखेको छु। अब लगाइसकेपछि भेट्नुपर्छ है त। दालहरू नि यता अलिअलिमा छ, दालको बिउहरू। हेर्नु त साथीहरू, यता त अलिअलि भए पनि ठुलो ठुलो छ नि त धान, त्यही भएर खासै यसलाई चाहिँ मल लगाइराख्नु जरुरी छैन, यतिको अलिअलि हानिदियो भइहाल्ने रहेछ। यो मुनितिर चाहिँ अलिक छोटो छोटो थियो नि त, त्यहाँ चाहिँ अलिक बाक्लो बाक्लो हान्यौँ, तर यो डाँडापट्टि चाहिँ त्यति धेरै बाक्लो हान्नु पर्दैन। यता चाहिँ हामीले थाहा छ होला कतिजनाले हेर्नुभयो, मकैको घाँसहरू छरेको थियौँ नि त, त्यसकै मलले गर्दा नि अलिअलि धान सप्रेको छ। अनि यो ठुलो गरामा चाहिँ पानी नि मजाले पुगेको थियो, त्यहाँ चाहिँ हामीले पानी जमाएर उँधो झार्दै झार्दै अरू चाहिँ रोपेको थियौँ नि त। हाम्रो मेन पानी जम्ने पोखरी चाहिँ त्यो गरामा थियो, त्यही भएर त्यहाँ पनि धेरै झार उम्रेको छैन। तर यो मुनि मुनि चाहिँ लास्टै सानो सानो, यताभन्दा नि यताको साइडमा चाहिँ लास्टै सानो सानो थियो, त्यही भएर त्यहाँ चाहिँ अलिक हान्यौँ। अहिले चाहिँ लास्ट वान यो होइन, यो पो त यो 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 अब लगाइसकेको, अब त्यो मात्र बाँकी छ। त्यो खला गरामा लाउने हो कि होइन त्यो मामालाई सोध्छु, अनि यदि लाउने हो भने लाएर त्यस पछाडि चाहिँ घर फर्किने हो साथीहरू। हामी फेरि यहाँ सकेर गएर काममा जानुपर्ने हुन्छ कि, त्यही भएर चाहिँ छिटो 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 छरेको हामीले। अनि हेर्नु न कस्तो मजाले बादल कुदेको, कुहिरो कुहिरो भन्छ यसलाई। खोलाको बाफ निस्केर उँभो उँभो उड्दैछ उड्दैछ, कहाँ पुगेर रोकिने होला त थाहा छैन। यो चाहिँ अहिले हाम्रो माथि घरतिर चाहिँ यति धेरै बाक्लो भइराखेको छ कि देखिँदैन, नजिकको मान्छे पनि देखिँदैन। तर यता चाहिँ यसो खुल्ला भइराखेको छ। अब माथि चाहिँ हेर्नु न, त्यतातिर चाहिँ बाक्लो छ। त्यहाँ चाहिँ सायद त्यो अघि सुरुमा बिहान मैले भिडियो स्टार्ट गर्दा जस्तो देख्नुभएको थियो नि, त्यस्तै होला सायद। अनि अहिले चाहिँ वरिपरिको दृश्यहरू चाहिँ पुरा ग्रिन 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 छ। यस्तै हो यो हरियो वसन्त ऋतु होइन, के के भन्छ ऋतुहरू पनि मलाई त आउँदैन पो। वसन्त, शिशिर, शरद ऋतु, अरू के के हुन्छ, ग्रीष्म, छवटा हुन्छ होइन। साथीहरू, यो चाहिँ हाम्रो खलागरा है। यहाँदेखि यस्तो यस्तो अनि यस्तो अनि यस्तो यस्तो आएको छ नि, यो चाहिँ हाम्रो खलागरा हो। तर यो खलागराको बिचमा चाहिँ पस्नु हुँदैन, त्यही भएर कुनाको ढुङ्गामा चढेर म चाहिँ पुरा के के पारी खोलालाई ढुङ्गा हानेको जस्तो तरिकाले हानिरहेको छु। जस्तोरी भेट्दैन नि त, छेउदेखि यहाँ छेउदेखि पल्लो छेउसम्म पनि पुऱ्याउनु सक्दिनँ नि त। अनि मारी ढुङ्गा हानेको पाराले मल चाहिँ छरिराखेको छु है। ए रमाइलो छ। यसमा चाहिँ यो गरामा चाहिँ टेक्नु हुँदैन नि त, यो हाम्रो अलिक गिलो गिलो छ खला, अनि यहाँ टेक्यो भने चाहिँ मान्छेले टेकेको खुट्टाको छाप बस्छ। अनि पछि धान यही गरामा कुट्नुपर्ने हो। धान कुट्दा चाहिँ सबै त्यो हामीले कुटेको धानहरू चाहिँ त्यो खुट्टाको पाइलामा बस्छ कि, अनि त्यस्तोपट्टि निकाल्दाखेरि माटो पस्छ। त्यही भएर चाहिँ नपस्नु पर्ने रहेछ, नपस्नु पर्ने रहेछ भन्दा नि पस्नु हुँदैन, तर छेउ कुना चाहिँ पस्नु हुँदो रहेछ। अस्ति गोड्दा चाहिँ हामीले छेउछेउ कुना कुना गोड्यौँ, अनि चाहिँ बिच चाहिँ त्यत्तिकै हुन्थ्यौँ। ल साथीहरू, मैले चाहिँ फाइनली मल पनि लगाइसकेँ है त, खुसी पो लाग्यो। कति बजिसक्यो तर हामीले खेतमा मल चाहिँ लगाइसक्यौँ, तर अब घरको बारीको लागि यो गोरुको गोबरको मल फेरि हाम्रो घरमा लानुपर्ने हुन्छ। यो चाहिँ सागको बिउ छर्दाखेरि यो मल लाउनुको लागि चाहिँ मैले यहाँ मल ठिक पार्दैछु। अघि सर्ट चाहिँ लिएको थिएँ मैले, सर्ट चाहिँ लगाइनँ है, यत्तिकै बिर्सी पठाइछु क्या। यो चाहिँ अब बोकेर घरै लाग्छु, लैजान्छु। काम गर्दाखेरि चाहिँ यो सर्टले निकै हामीलाई सहयोग गर्छ। फुल बाउला भएको सर्ट छ नि त स्कुल पढ्दाको। यो मललाई चाहिँ म डोकोमा लाउँछु। चुने पो रहेछ ढोक्रो, तर यो ढोक्रो मक्किसक्यो नि त, एक वर्षै भइसक्यो, भएको छैन लिएको। यो चाहिँ हामीले यहाँ खेत गर्न आउँदाखेरि पल्लो खेतदेखि लिएर आएको थियौँ। सुरु सुरुको भिडियोमा छ मेरो त्यो सबै। साथीहरू, म चाहिँ यो हाम्रो सुन्दर हरियाली खेतलाई छोडेर आफ्नै घर हिँडिसकेँ। हाम्रो मामा चाहिँ तलनिर दाउरा थन्काउँदै हुनुहुन्छ। मामा एकछिनमा आउनुहुन्छ। म चाहिँ काममा जानुपर्ने भएकोले अलिक छिटो आएको छु। अनुहार पनि देखिँदैन यहाँदेखि त। अनि हेर्नु नि साथीहरू, मैले चाहिँ आज अहिले भर्खर आउँदै गर्दा एउटा शिला, एउटा ढुङ्गा भेटेको छु। तर यो अरू ढुङ्गाभन्दा फरक छ, किनभने सिसा जस्तै छ क्या यताको साइडहरू चाहिँ। तर यसको टुप्पामा चाहिँ कालो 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 धब्बा दाग लागेको रहेछ। पहिला बच्चामा नि यस्तो ढुङ्गाहरू भेट्थ्यौँ, तर यसको चाहिँ त्यति राम्रो छैन रहेछ। यो टुप्पा चाहिँ कालो अरू सामान्य ढुङ्गा जस्तै देखिन्छ होइन यति गर्दा, तर यसको यो फेदफेद चाहिँ पुरा पानीभित्र पानी पसेको जस्तो देखिन्छ। तर यो ढुङ्गाको नाम के भन्छ चाहिँ थाहा छैन, त्यही पनि भेटेँ खेतमा अनि बोकेर हिँडिदिएको मैले। हाम्रो घर जाने चाहिँ दुईवटा बाटो छ है साथीहरू। यो बाटो गयो भने रोडै रोड पुगिन्छ, यो बाटो गयो भने सर्टकटै सर्टकट पुगिन्छ। उकालो छ नि त, त्यही भएर यस्तो आवाज निस्केको हो। तर म चाहिँ रोड बाटोलाई त्यागेर सर्टकट बाटो हिँड्दैछु। सर्टकट बाटोको मतलबै अप्ठ्यारो, तर गन्तव्यमा छिटो पुगिने हो नि त। अलिक पछि हामी चाहिँ हाम्रो गाउँ जाँदैछौँ। त्यतिखेरको बाटोहरू कस्तो हुन्छ त्यताको एकदम। पहिला म एकचोटि जानु त गएको, तर अलिक सानै थिएँ कि त्यति धेरै याद नै भएन। अनि अहिले भनेको सुन्दाखेरि मेरो श्रीमानहरूले भन्नुहुन्छ त्यहाँको बाटो चाहिँ यो बाटो त सिम्पल हो नानी भन्नुहुन्छ। अब त्यहाँ गएपछि हेरौँ कस्तो बाटो रहेछ, मसँगै तपाईँहरूलाई पनि देखाउँछु नि है। यहाँ चाहिँ अलिकति मैले भुस पनि बोकेको छु कि यो चाहिँ हाम्रो यहाँ तल निनीहरूलाई छोडिराख्नुपर्ने। हाम्रो चाहिँ यहाँ गोरु निनीहरूकोमै छ नि त, त्यही भएर यहाँ अलिकति नुन भुस अस्ति खेतमा लगेको थियौँ, त्यो उब्रेकोलाई चाहिँ फेरि घर लैजानुभन्दा गोरुलाई नै छोडिदिइराखौँ न भनेर मामाले नै भन्नुभयो। त्यही भएर म चाहिँ यहाँ निनीहरूलाई थोरै भुस पुऱ्याउन गइरहेको छु। हाम्रो निनीहरू के गर्दै हुनुहुन्छ, निनीको छेउमा त भिडियो गर्नै कस्तो अप्ठ्यारो लाग्छ। अब एकैचोटि पुऱ्याएर फर्किन्छु, भिडियो चाहिँ सायद हुँदैन होला त्यहाँ। हाम्रो चिमुर्सी चाहिँ ड्युलेर पनि आइसकेछ। बाई, फेरि भेटौँ है। हाम्रो निनीहरूको चाहिँ यति राम्रो राम्रो सयपत्रीको फुलहरू छ। यो फुल्दाखेरि यति सुन्दर देखिन्छ कि साथीहरू, आमाम कुरै नगरौँ। म चाहिँ भुस पुऱ्याइ वरिपरि फर्किसकेँ अहिले चाहिँ। अब चाहिँ एकैचोटि सरासर घर गएर खाना खाएर म पनि काममा जानुपर्ने हुन्छ साथीहरू। आजको भिडियो चाहिँ यस्तै भयो। बिहान चाहिँ हाम्रो बिहानी पख एकदम मजेदार तरिकाले बित्यो क्या। कस्तो क्या आफ्नो घरको ठुलो मान्छे आमाहरूसँग काम गर्नुको मजा नै छुट्टै हुन्छ है साथीहरू। तर के गर्नु र, हाम्रो मामा चाहिँ भोलि गाउँ जाँदै हुनुहुन्छ। केही छैन, यसपालि हामी पनि जान्छौँ छुट्टी भएपछि। अब असोजतिर जान्छौँ। हाम्रो मामा चाहिँ भोलि जानुहुन्छ। तर क्या भन्न नसकिने, घरको मूल मान्छे जाँदा मनमा कस्तो अलिक ऊ हुन्छ है, नमजा चाहिँ हुन्छ है। घरको मूल मान्छे नहुँदा चाहिँ घरमा अलिक रमाइलै हुँदैन क्या। तर म चाहिँ त्यति खुलेर कुरा गर्न चाहिँ सक्दिनँ कसैसँग पनि।
तर मनमा चाहिँ लागिरहेको हुन्छ न, सँगै बसिराख्नु पाउनु नि सँगै साथमा चाहिँ लाग्छ। तर काम कुरोहरू यस्तै हो साथीहरू, समयले कहाँ पुऱ्याउँछ कहाँ पुऱ्याउँछ, समयले जता डोर्याउँछ हामी पनि त्यतै हिँड्नुपर्ने हुन्छ। त्यही भएर अप्ठ्यारो मान्नु हुँदैन है। साथीहरू, म चाहिँ अहिले घर छेउ पनि आइपुगिसकेँ। अनि यो मललाई चाहिँ म यहीँनिर हाम्रो सुँगुरको खोर चाहिँ अहिले खाली छ नि त, ओइ आँखामा पानी पुग्छ, त्यही भएर यहीँ सुँगुरको खोरमै राख्ने निदो गरेँ, किनभने पछि पनि यही तलको बारीमा लाउने हो नि त। अनि घर पुऱ्याएर फेरि पछि नि ल्याउनुभन्दा बरु यहीँ छोडिराखेर यहीँदेखि झिकेर पछाडि लान मिल्छ जस्तो लाग्यो कि, त्यही भएर चाहिँ म यो मललाई यहीँ छोडिराख्छु। बोलाउँछु त नि। यो मल त यहीँ छोड्नु होला।
किन?
ए यहीँनिर सागको बिउहरू छर्ने हो नि त, घर लगेर पछि ल्याउनु भन्दा यहीँ एक ठाउँ राखेर।
यो खोर्सानी अलिक लेट फल्ने खाले रहेछ हौ,
ढिलो फल्ने
होइन र?
फल्छ होला फल्न त। भर्खर उठेको
भर्खर उठेको तिमीले लग्यौ र धान, तिमीले लग्यौ र धान
लगे मैले धानमा मल लाएर धान फल्ने बनाइराखेँ नि त। ए मेरो श्रीमानज्यू चाहिँ अमै नि आँखा सुन्निरहेको छ, फेरि मिल देखाएर सुतेको। उहाँ चाहिँ बिहानै मिल जानुभएको थियो, हामी चाहिँ खेत गयौँ। अब चाहिँ खेतदेखि नै आइपुगिसक्यौँ।
फुल जस्ती मायाको
खोर्सानी पो लगाइदिनु हो यो मल त अनि कस्तो भयो आज मिलको एक्सपिरियन्स? भुस पनि बोक्नु परेन साथीहरू त।
भुस बोक्नु परेन, पैसा बोक्नु पर्यो
है। त्यत्रो धेरै पैसा आयो?
200 रुपियाँ आयो।
ए कति केजी रहेछ?
13 केजी।
15 रुपियाँ केजी अरे नि त।
ल
साथीहरू, म चाहिँ खाना खाइवरी पनि आफ्नै कार्यस्थलतिर लागिसकेको छु। आजको दिन चाहिँ एकदम शून्य शून्य छ, घाम लागेको छैन, डुम्म डुम्म छ, पानी परेको पनि छैन, एकदम मस्त। यस्तै दिन चाहिँ मलाई मनपर्छ है खासमा। तर यस्तो दिन भएर पनि हुँदैन, घाम लाग्नुपर्छ। घाम लागेन भने धान सुकाएर खाना खान पाइँदैन, त्यही भएर घाम पनि लाग्न जरुरी छ। तर कहिलेकाहीँ यस्तो दिन पनि ठिकै छ। अनि हेर्नु न साथीहरू, समय कति छिटो बितेको क्या। हेर्नु, यो दाल अस्ति भर्खरैसम्म सानो सानो भर्खर उम्रेको थियो, अहिले यति ठुलो भइसक्यो। अब हिँड्दा हिँड्दै म हिँड्दा हिँड्दै खाने बेला पनि भइसक्छ। दिनहरू कति छिटो बितेको है। आमामा, कोदोहरू हेर्दा हेर्दै अब फुल्न थाल्छ, त्यो पनि म देखाउने छु तपाईँहरूलाई। अनि मौसम चाहिँ यस्तो छ, खुल्ला खुल्ला, कुनै कुनै ठाउँ बादलले ढाकेको छ, तर प्रायः सबै ठाउँ बादलले चाहिँ ढाकेको छ है। लु है साथीहरू, म चाहिँ कामबाट घर पनि फर्किसकेँ। आज चाहिँ के भएर मेरो यताको हात दुखिरहेको छ।
ए निला माइलीको छोरा होला नि, भात खानु बोलाउँदा नि आउनै मान्दैन रहेछ।
म सिन्धी दुई बोतल खाइयो नि रक्सी।
भाइहरू र बजार गयो?
बजार गएन, ऊ लहरे बरमा बजार मनाइदिएको।
स्याउसेर
यो बेबे अनि
सबै त होइन नि त।
के हो भान्जा सबै लगेर जान आँट्यो क्या?
कहाँ माथि माथि त लान्छ, यहाँ आएर खाने।
माथि माथि त होइन, यहीँ हो।
बाटो बाटो।
साथी पनि बोलाउनु नसक्ने, अर्को साथी पनि
फुल भाँच्यो भने त्यसलाई मैले।
म सिन्धी के भएको?
खुर्सानी भाँच्छ है भान्जा।
फेरि के गर्छ?
के गर्छ हौ सम्धि?
नखेल यहाँ त। फुल भाँच्छ, गलमा खेल्नुपर्छ।
माथिल्लो टोला गुयामा जान्छ छैन।
उयो खस्ता त यहाँ।
भूमिकाले लगेको रहेछ नि।
मुस्ता?
मुस्ता। ए, अर्को पनि आएछ।
ए। ए, भाइले भाइले ल्याएको कोसेली पो
बिस्तारै बिस्तारै निकालेको।
अनि एउटा एउटा खाने हो त, कहाँ सबै एकैचोटि घामघुम खाने हो त अनि?
हो?
गप गप निकाल्नु छैन।
भाइले ल्याएको कोसेली पो हो यो?
भाइले ल्याएको।
ए लु, आज हरेलो बजारदेखि।
हरेलो बजार मनाउनु गएको, लहरे बरमा सबै किनेर आएको।
हरेलो च्याउसेर उदयले गरिछ त।
मजाले मनाइयो नि दाजुभाइ बसेर।
लु ए
ए लु।
लु थाल ल्याऊ सुस्मिता।
लु छिटो। माथि केटाहरूले।
साथीहरू, आज चाहिँ मेरो श्रीमानज्यूले तरकारी पकाउन आँट्नु भएको छ। यहाँनिर तरकारीमा चाहिँ मुन्टा यहाँ केलाइसक्नु भएको रहेछ, यही पकाउनुहुन्छ। आज चाहिँ सिम्पल मुन्टा मात्रै खाने कि किनेमा नि मिसाउने है? कस्तो खानु मन छ? कस्तो पाक्छ त्यस्तै खाने नि। ल साथीहरू, हामीले चाहिँ खानासाना पनि खाइसक्यौँ, अघि नै खाएको, अहिले चाहिँ यतिकै बसिरहेको छौँ। भिडियो एडिट सिडिट केही गरेको छैनौँ, अरूको भिडियो हेऱ्यो, स्क्रोल गऱ्यो, हाँस्यो, बस्यो, यसरी नै हाम्रो समय बितिरहेको छ। अनि त्यही हो साथीहरू, आज चाहिँ त्यति खतरा तरिकाले भिडियो बनाउनु चाहिँ सकिनँ। बिहानै हामी चाहिँ खेत गएको थियौँ, अनि खेतमा के के गऱ्यौँ त अब त्यो भिडियो हेरेर को को आउनुभएको छ उहाँहरूलाई पक्कै पनि थाहा नै होला है। अनि सिम्पल तरिकाले नै बितेको छ अहिलेसम्मको। कतिजनाले हेरेर आइदिनु भयो, हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि भोलिको भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। बाई।